मेरो कोही छैन आफ्ना भन्ने मान्छे। म मर्दा नि एक छाक नुन बार्ने मान्छे पनि छैन मेरो। छैन नि, अब को छ खोइ।
म छु नि। यो 500 रुपियाँ मैले यति नै दिएँ ल, मसँग छैन।
ला।
अब अरूले पनि सहयोग गर्छ, अस्ति पनि तपाईँले सहयोग गरेछ है। यसले स्याउ आउँछ, स्याउ आउँछ, 1 किलो स्याउ भए पनि।
चिया स्या खानु भनेर 5 रुपियाँ धरी पनि दिएर गएन।
70 वर्षको उमेरमा भेट भयो, छोराले 5 रुपियाँ दिएन भनेर गुनासो।
अनि त
दर्शकवृन्द, यहाँ अब दोस्रो कुरा के हुँदैछ भने आखिरी आमालाई 70 वर्षको उमेरमा छोरासँग भेट हुँदाखेरि आमालाई लान्छ कि लाँदैन छोराले, त्यो पनि सबैको कुराहरू छ। अस्ति छोरा भेट्न आएको थियो, तर पनि के रहेछ त भने आमाको राय पनि बुझ्नुपर्ने हुन्छ। त्यसपछि 95 वर्ष लगभग पुगिसकेको रहेछ, आमालाई थाहा छैन। यो मूलघाटको पुल बन्दै गर्दाखेरि उहाँले नै यहाँ कामदार ल्याएको कहानी यथार्थ कहानी छ र सबैले सहयोग गरिदिनु होला। आमालाई कसैले हेर्ने मान्छे नै छैन, बाहेक उहाँले मात्रै हेर्दछ। उहाँको नि नाता तल घर माथिल्लो घरको होइन, सानोदेखि यहाँ छिमेकी भएपछि उहाँले हेर्नु हुँदो रहेछ होइन, माया लागेपछि। अब ल आमालाई यो उखुको जुस हो भाइ, यहाँ आउनु न, दिनु न आमालाई। यहाँनिर भाइले उखुको जुस दिने, यो जुस त खानुहुन्छ होला नि उखुको, यो प्योर हो, यो प्योर जुस हो मम्मी, चिसो खानु।
ल ल यति भए
आमाले कहिलेदेखि देख्नुभएको? यहाँ आउनुहोस् न, यता बस्नु न एकछिन।
म त भयो 12-13 वर्ष
ए, देख्नुभएको थियो आमालाई?
देखेको, 12-13 वर्ष भयो। म त छोराले देखेँ अस्ति।
छोरालाई देख्नुभयो? कस्तो लाग्यो उसको छोरा देखेपछि?
उस्तै सेम हो, कसैले पनि अब यो होइन भनेर छुट्याउन सक्दैन कसैले पनि, होइन हो। अब उसलाई लाने खासै चाहना चाहिँ छैन जस्तो
छोराले लाने जस्तो देखिएन।
देखिएन,
अब 70 वर्षमा भेटेको आमा, आमा भनेको त किन्नु पाइन्छ?
पाइँदैन, पाइँदैन।
बाउ आमा किन्नु पाइन्छ?
मैले तातो दिएको थिएँ, खानु भएन, अहिले त खानु पाइँदैन।
आमा बाउ किन्नु पाइन्छ? अब उहाँको उमेर अब 95 वर्ष, अब कति नै रहनुहुन्छ त? छोरा पनि 70 वर्ष पुगेछ कि कति?
छोरा पनि बुढै हुनुहुन्छ, अब हेर्ने मान्छे छैन भन्नुहुन्छ, उनीहरूको खुसी होइन। अब म त अब ढलेपछि त म हेर्नु सक्दिनँ, अहिले त बसेर खाना खानु सक्नुहुन्छ होइन, पकाएर दियो भने मलाई उल्टै गाली गर्नुभयो, किन तपाईँ मिडिया नलिएको भए तपाईँ आउनै हुँदैन थियो।
छोराले उल्टै तपाईँलाई गाली गरेछ, किन मिडिया ल्याएको भन्यो?
धन्न तपाईँको आमाले चाहिँ देखेछ, आमाले देख्नु पाउनुभयो भनेर भन्ने।
देख्नु पाउने एउटा भाग्यमानी हो।
अनि
70 वर्ष होइन, लगभग 60-70 वर्ष पुग्यो अरे।
यदि भिडियो नगरेको भए, नबोलाएको भए तपाईँ आउनु हुँदैन थियो, यो बाटो कति हिँड्नुहुन्थ्यो रहेछ।
यो मूलघाट
आमाले तपाईँको तिर्सना लाग्दाखेरि आमाले हेर्नुभयो, आमाकोले चाहिँ मेरो छोरा भनेर देखेन, देख्नु पाउनु भएन, तपाईँ स्वार्थी रहेछ पनि भने। त्यसो भन्दाखेरि आउनु त आएको भन्नु,
अझै तर भन्दा नि हुन्छ, तपाईँले त आमाले त जे पनि चिसो तातो त तपाईँले दिनुभएको छ, सम्बन्धमा खास केही पनि होइन रहेछ।
जेसुकै गर तिमी नै पाला भनेर हिँड्नुभयो। लास्टमा पछाडि तिमीहरू नै समाजले पाला भनेर हिँड्नुभयो। मैले त हेरिरहेको छु त, योभन्दा कति हेर्नु भने।
उहाँ त धर्ममा क्रिस्चियन पनि रहेछ नि त उहाँ, होइन?
उहाँ क्रिस्चियन पनि हो होला होइन, क्रिस्चियनहरू झन् राम्रो हुनुहुन्छ, राम्रो सोचको हुनुपर्ने हो, तर उहाँहरूको के गहिरै भित्रभित्र उनीहरूको छ होला, आमा छोराको गहिरै छ होला होइन, मनमोटाव, त्यो हामीलाई थाहा भएन होइन।
होइन, आमा भनेको नि तपाईँको जति नै आमै हो।
अब हजुर
हामी आकाशदेखि जन्मेको होइन, धरतीदेखि जन्मेको होइन।
जति आमा हो
संसारमा, दुनियाँ संसारमा आमा भन्ने खोजेर पाउँछ? पाउँदैन।
पैसाले किन्नु नि पाउँदैन आमा र बाउ त पाउँदैन।
अनि त पाउँदैन, पाउँदैन नि। अनि आमा र बाउ भनेको त
मैले अहिले मेरो आमा बाउ पैसा, यो दुनियाँको पैसा ल्याएर थुपार्दा नि पाउँदैन।
पाउँदैन, कहाँ पाउँछ? लाखौँ थुपारे पनि पाउँदैन आमा बाउ।
तर अरू चाहिँ सबै पाउँछ है, फेरि
सबै चिज पाउँछ, आमा बाउ भने पाउँदैन।
पाउँदैन। अब छोराले तपाईँलाई लाइजोस् जस्तो लाग्छ कि नै?
को नि त लाग्यो भने जाउँला, नलाग्यो भने यहीँ बसौँला।
अनि पछि अब दाह संस्कार गर्दा त छोरै चाहिन्छ।
ए
छोरै चाहिन्छ, त्यही भएर खोजी भएको हो, नभए अब होइन।
छ मेरो
उमेरमा त बस्नुभयो, खानुभयो, रमाइलो
तल गाउँमा सालबटेकोहरू पनि आफ्नै जातकोहरू थुप्रो छ।
तामाङ जाति, तामाङ, माया तामाङ तपाईँको नाम होइन?
तामाङ पनि माया तामाङ, तामाङ नि मेरै जातको नि मेरै थरकोहरू छ नि त, थुप्रो छ।
छन्, अब थुप्रै छ। अब तपाईँलाई यत्रो वर्ष पछुतो लागेको छैन? अब यत्रो भयो पछुतो लागेको छैन?
अनि त
छोरासँग भेट्नु भएन, अहिले भेट्नुभयो, पछुतो लागेको छ छैन?
कति राम्रो खुसी भयो नि मलाई त, के गर्नु,
ए छोरा भेटेपछि खुसी हुनुभयो?
खुसी भयो।
ए
बस्नु भन्दाखेरि नबस्ने जाने भनेर भन्यो, गइहाल्यो।
आमै
होइन, एक रात बस भन्नुभयो होइन, एक रात म बस्दिनँ जान्छु पनि भनेन, केही भनेन होइन। जे होस्, आमा तपाईँको घर त यस्तो छ, म बस्न सक्दिनँ मात्रै भनेको भए पनि चित्त बुझाउनुहुन्थ्यो क्या, उहाँ खुसी त छैन।
खुसी
किनभने सुई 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 हिँड्नुभयो बाजेर।
अब तर
तपाईँको घर यस्तो छ म बस्न सक्दिनँ भनेको भए पनि त मान्नुहुन्थ्यो नि त, उहाँ घर यस्तो छ नभन्नु भएको क्या।
तर
त्यसरी नै खुसी नै छ, तर बस आज एक रात
छोरा भेटेर त धेरै खुसी हुनुभयो उहाँ।
छोरा जन्मेर त्यसको बाउ मऱ्यो, त्यो जन्मेर 6 महिनामा बाउ मऱ्यो, बाउ मऱ्यो, बाउ मरेर 1 वर्षमा त्यसको बोजू मऱ्यो, बोजू मऱ्यो, बोजू मरेपछि बस्यो, अनि त्यसै बस्यो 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 बस्यो, अनि बोजू मऱ्यो। बोजू मरेपछि त्यो यत्रो पेकचेक पेकचेक हिँडेको थियो। अब त्यो कुम्लो लगाएर बोकेको बोकेकै म मधेसमा झऱ्यो, उकालो झऱ्यो, मधेसमा झऱ्यो, उकालो माथि आयो। म कति दुःख गरेर त्यसले हुर्कायो। हुर्काएपछि मेरो आमाले यसरी हुर्कायो भनेर नभन्ने छोरा, त्यसलाई पो पाप लाग्छ, मलाई पाप लाग्दैन।
हो त, आमा भनेको आमै हो, जतिसुकै पनि जसको नि आमा छोरा हुन्छन् होइन।
अनि
होइन तर कति माया गर्दछ छोरालाई,
छोरालाई माया गर्नुहुन्छ।
जे भए नि।
छोरा छोरा भन्नुभयो, 15 महिनै कुर्नुभयो होला, यस्तो प्यासेसमा प्याटमा बस्नुभयो होइन। अनि बेलुका भएपछि अब आउँदैन रहेछ भनेर छिर्नुहुन्थ्यो, त्यही कारणले मैले बोलाएको हजुरहरूलाई, नभए बोलाउने पनि थिएन।
ए
अनि अहिले चाहिँ बिर्सिनु भएको थियो, जब लड्नुभयो, लड्नु भएपछि साह्रो बिरामी भयो, अब चाहिँ छोरा खोज्नु पऱ्यो भनेर हजुरहरूलाई बोलाएको हो।
अब
त्यसले गरोस्, त्यसले मलाई हेरोस् कि नहेरोस्, यसले हेर्छ।
अब नि तपाईँको छोरा 5-6 दिनमा आउँछु भनेको छ अरे उहाँलाई, हो?
मलाई
5-6 दिनमा, अब 10 दिनमा आउँछु भन्नुभएको थियो, अब 5 दिन त बितिगयो, अब 5 दिन कुर्नुपर्छ।
त्यो भनाइ मात्रै होला हौ।
आउँछ अरे।
को नि?
आएन भने तपाईँको कोही पर्ने को पर्ने धेरै त्यो
उहाँको दिदीको छोरा छोरीहरू आउनुहुन्छ।
उहाँले लान्छु भनेको छ अन्तिममा। तर तपाईँको छोराले लगेन भने मात्रै अरे लाने अरे।
कसले कसले?
अब दिदीको छोराछोरी लाने अरे, तपाईँलाई लाने अरे।
ए को नि दिदीको छोरा छोरीले पनि को नि
होइन, अब तपाईँको छोराले लगेन भने मात्रै लाने अरे, तर लान्छ होला।
लगाइछस् कि नलाइछ, लगे लगाइछ नलाइ। अब म 2 वर्ष बाँच्छ, म 2 वर्ष,
अझै 2 वर्ष भनेपछि 100 वर्ष त पुग्ने रहेछ नि।
म 2 वर्ष बाँच्छ भन्छ।
त्यही त नि आमा, अब जे भयो भने हामीले माया लाग्छ, तपाईँले हेर्नु पाउँदै हामीलाई चाहिँ खुसी लाग्छ। तपाईँको उमेरसम्म कति वर्षसम्म उहाँलाई उ गर्नुभयो,
अनि एक्लै छु, त्यही भएर अब लडेपछि अलिक गाह्रो हुन्छ क्या मलाई, अब खुवाउनु पिलाउनु पऱ्यो, छोडेर आउनुपर्छ यहाँ दोकानमा, त्यही अप्ठ्यारो छ। त्यही भएर
कति वर्षसम्म तपाईँले हेर्नुभयो अहिलेसम्म?
म त 25 वर्षदेखि हेरेँ अहिलेको, यस्तो पकाएर टुलाएर दिनु चाहिँ पर्दैन थियो, आफै पकाएर खानुहुन्थ्यो। जब हिजो अस्ति लडेपछि चाहिँ अब अहिले चाहिँ सक्नुहुन्न नै, सक्नु हुँदैन
सक्नुहुन्न है? न तपाईँको कुनपट्टि नाता न के होइन, जे पनि भावनाको नाता ठिकै छ, भावनाको नाता निभाउनु हुँदो रहेछ।
छैन। माया लाग्छ होइन, अब फुपू हो, छेउमै हुनुहुन्थ्यो, अब कराउनु यता त्यता।
माया लाग्छ नि हौ यस्तो आमासँग, अनि छेउमा भएपछि कसको माया लाग्छ?
पहिला त हामी सम्बन्ध राम्रो पनि थिएन, उहाँ आफ्नै तरिकाले हामी आफ्नै तरिकाले जिरहेको। अब अहिले बिमारी भएको कारणले अरूले त्यति दिँदैन गर्दैन, अनि म त्यहाँ देखिन्छ होइन, त्यही कारण सक्नु हुँदैन।
अहिले त बिचरा खाना पाउन सक्दैन होला नि, खाना पाउन सक्छ अहिले?
मैले दिन्छु चिया नास्ता खाना दिन्छु।
बिचरा
जो कोही पनि होइन सहयोग गर्ने इच्छुक हुनेहरूले उहाँलाई गर्नुहोस् भन्छु म चाहिँ। अब उहाँको भत्ताले पनि कति पुग्छ, पैसा नि चिन्नु हुँदैन, कता कति दिइहाल्ला होइन, त्यो पनि हो एउटा कुरा मेरोबाट चाहिँ होइन।
अब बुढेसकाल भयो नि त, अब पहिलो कुरा 95 वर्ष अबको मान्छेहरू पक्कै बाँच्दैनन् पनि।
उहाँ फेरि एकै ठाउँ बस्नुहुन्न, यसरी नै हो, यहाँ आउनुहुन्छ, लाबरबोटे उकु डाँडा डुलिराख्नुहुन्छ क्या। अनि त्यही कारणले अब उहाँको अब आँखा पैसा पनि चिन्नुहुन्न, त्यही भएर।
हो दर्शकबिन, तपाईँले सहयोग गर्नुभयो भने होइन आमाको एकदम खाँचो छ। किन भन्दाखेरि उहाँको चाहिँ धेरै चाहिँ अब खोले तातो पानी फलफुल खाने बेला होइन।
त्यो छोराले त्यो बाबाले आमा चिया खानु है, चिया खानु भनेर 5 रुपियाँ धरी पनि दिएर गएन।
70 वर्षको उमेरमा भेट भयो, छोराले 5 रुपियाँ दिएन भनेर गुनासो।
अनि त 5 रुपियाँ, 5 रुपियाँ पनि ल है आमा चिया खा भनेर पैसा छैन, 5 रुपियाँ चाहिन्छ लुका भनेर दिएन।
गुनासो दिनु भएन है? होइन, माया त लागेको होला मनमा त छोराको।
ए कसको को मानमा माया लाग्यो कि दया लाग्यो कि त्यसले नाच्ने
त्यत्रो 70 वर्षमा तपाईँको छोरासँग भेट भयो होइन, तपाईँसँग कति घन्टा एक दिन बस्यो छोरा?
भन्दाखेरि पनि बसेन, बसेन त।
भने बसेन? कति एक घन्टा बस्यो? एकछिन बस्यो
एकछिन बस्यो बस्यो, जाने कि नजाने भनेर भन्यो।
अनि गयो?
जान लाग्ने भने जाने, नलाने भने न के जानु त भनेर भनिदिएँ नि मैले।
तपाईँ नै झकिरहेछ नि त, अनि लान्छ भने लानु त भन्नु नि त नि।
अनि जाने नजाने भनेर लाग्यो भने जाने नि भनेर भने नि, लाग्यो भने जाने, नलाने भने के जाने त भनेर भने नि।
ए अँ, अनि के भन्यो उनले?
के भने म गाडी लिएर आउँछ एक दुई दिनमा भनेर भन्यो।
र माया त छ हो छोराको, किनभने धेरै रिसाउने मान्छे माया पनि धेरै हुन्छ। अब तपाईँको छोराले यो भिडियो हेर्दैछ भने
त्यसलाई यत्रो सानोदेखि उकालो ओह्रालो मैले बोक्दा बोक्दा हुर्काएको घाँसको भारी पनि बोक्यो, हुर्का बोकेर त्यो काखमा बोक्यो, हुर्काएर हुर्काएर मैले हुर्काएको बढाएको पो त। त्यो जन्मेर 6 महिनामा त्यसको बाउ मऱ्यो। त्यो जन्मेर एक वर्षमा त्यसको बोजू मऱ्यो। अब मैले थोरै दुःख गरेँ त।
हो नि, हो नि, गर्नुभयो, त्यो धेरै गर्नुभयो। अब दुःख सुख त्यस्तै हो होइन। अब दुःख लाग्दो के छ भने तपाईँको अब यहाँ बिजोग हुनुभयो नि त, अब तपाईँको कोही छैन, तातो पानी तताउने छैन, खाना पकाउने छैन, तपाईँ तलमाथि भयो भने कसैले काँध थाप्ने छैन।
अनि त अनि
त्यो भएर हामीले भिडियो बनाएर तपाईँको छोरा आएको थियो, हो कि भनौँ न। अनि अब धेरै दुःख लाग्यो, तर तपाईँको छोरा आउँछ होला जस्तो लाग्छ मलाई आउनु चाहिँ।
आयो भने जाति, आयो भने जाति, आएन भने भागको जाति छ मेरो त।
त्यहाँनिर कति छ त्यहाँ, यसो 500 पैसा निकाल्नु त। म अलिकति पैसा दिन्छु है मेरो तर्फबाट ल, मलाई चिन्नुहुन्न ल, म देवेन्द्र लिम्बू।
हुन्छ।
यसो फलफुल खानु 400-500 दिन्छु ल, अरूले पनि सहयोग गर्छ होला, किनभने अब तपाईँ भनेको हामीले दर्शन गर्नु नै ठुलो कुरा हो।
ल
अब हामी त्यति बाँच्नु पनि, अनि हाम्रो अब होइन, अब तपाईँ यति धेरै 95 वर्ष बाँच्नु भनेको ठुलो कुरा हो। मैले अघिदेखि उद्घाटन गरिरहेको छु, जो आमा बाउ किन्नु चाहिँ पाइँदैन पैसाले होइन
अझ आज मभन्दा पनि जेठोहरू पनि छ नि यहाँ।
छ। यो कति रुपियाँ चिन्नुहुन्छ? यो कति रुपियाँ चिन्नुहुन्छ? यो
यो
कति हो यो?
को नि त?
यो 500 रुपियाँ मैले यति नै दिएँ ल, मसँग छैन।
ल
अब अरूले पनि सहयोग गर्छ, अस्ति पनि तपाईँले सहयोग गरेछ है। यसले स्याउ आउँछ, स्याउ आउँछ, 1 किलो स्याउ भए पनि चिन्नुहुन्न। अब 95 वर्ष पुगिसक्यो, कहाँ चिन्नु त अब।
के गर्नु, आँखै तपाईँको अनुहार पनि देखिँदैन मैले।
यो गर्दाखेरि त्यहाँ बुहारी छ नि, बुहारीलाई यो पैसा दिएर के स्याउहरू किन्नु लाउनु, तपाईँले फिर्ता गर्नु पनि जान्नुहुन्न।
ल
अब राम्रो मान्छेले फिर्ता दिन्छ, अरूले त फेरि दिँदैन पनि, र सबै राम्रो हुन्छ भन्ने पनि होइन।
हो हो
तपाईँ जस्तो आमालाई त्यतिकै फ्रीमा पनि दिन्छ फेरि। ऊ अघि उखुको जुस दिनुभयो, ऊ तपाईँको छोरा जस्तै त नि यहाँ पनि होइन, हो कि भन्नु त?
हो।
अनि अरू के छ, अरू के छ यहाँनिर? कति दुःख पाउनुभयो यो मूलघाटमा बसेर मम्मी?
दुःख त त्यो बेलामा त दुःख त खानु नपाएको लाउनु नपाएको दुःख त पाएन नि। त्यो बेलामा पैसा हातमा खटखटाएर बस्थ्यो। जा
र खोला बाढी लग्दैछ नि, खोला बाढी लगेको हो त्यो पैसा, खोला बाढी लगो
लग्यो लग्यो नि, लग्यो त।
त्यो बर्खामा यो। तर अनि यो तम्मरको छेउमा कसरी बस्नुभयो त?
यहाँ होइन नि, ऊ माथि बस्दाखेरि पो मेरो घर माथि छ नि अहिले।
ए त्यत्रो त्यत्रो खोला आउँछ,
त्योदेखि उतोपट्टि बस्दाखेरि पो माथिको बारी टकटुक बारी लडेर आएर टकटुक लग्यो नि।
सबै पैसा लगिदियो। अनि छोराको कहिले याद आएन तपाईँलाई? छोराको याद कहिले आएन?
आउँछ नि याद, किन आउँदैन? आफूले जन्मेको छोराको याद आउँदैन? याद आएर के गर्नु, छोरा आएन। बोलाइलाई हिजो अस्ति पो, हिजो पो अस्तिको दिनमा आएछ।
हामीले भिडियो बनाएको रवि किरण छ नि त, एउटा नाक थेप्चे थेप्चे छ नि, पुड्के पुड्के, उसले भिडियो बनाएको थियो, भाइरल भयो तपाईँको छोरा आएछ।
ए ए
अब लिनु पनि आउँछ कि बा?
अनि न आउँछु भन्दै थियो, गाडी लिएर आउँछु म भन्दै थियो।
ए आउँछ होला नि त।
नि।
जे नि नबोल्ने मान्छे अलिक बोल्दैन रहेछ, अलिक रिसा रहेछ छोरा पनि। तपाईँ जस्तै रहेछ अरे, तपाईँ जस्तै छ भन्छ त सबैले, रिसा रिसा छ भन्छ त।
खै रिसाइनँ मैले त, म त किन रिसाउनु?
ए
आफ्नो छोरा छोरीले रिसाउँछ, म रिसाउँदैन, कहिले पनि रिसाउँदैन, कुनैसँग पनि रिसाउँदैन, फटाङ र फुटुङ बोल्छु, त्यति हो।
त्यति नै हो, ठिकै छ नि त। अब आमा अब त्यस्तै हो, जे भए पनि। अनि यहाँ भोगेको कुराहरू थोरै भनौँ न।
के
यहाँ मूलघाटमा अब यत्रो 95 वर्ष बस्नुभयो होइन, यो मूलघाटको यो यत्रो पुल मान्छेले ओहोरदोहोर कति गरे, कति धनीले ओहोरदोहोर गरे, कति गरिबले गरे, कति चाहिँ बुद्धिजीवी सबैले गरे, सबैले सहयोग पनि गर्नुहुन्छ होला तपाईँलाई होइन देखेर।
कसैले गर्दैन, कसैले गर्दैन।
त्यही त, अब त्यत्रो यो मूलघाट बनाउनुको लागि तपाईँको नि त हात रहेछ। जस यहाँ कामदारहरू ल्याउनु भयो, 50-60 जना मान्छे ल्याइदिनु भयो, तब न हामीले यो पुलमा गाडी कुदाउन पायौँ, हिँड्नु पायौँ होइन र?
हो।
अनि तपाईँले कति कति दुःख भोग्नुभयो अलिकति भन्नुहोस् त। तपाईँले दुःख कसरी भोग्नुभयो यहाँ?
है दुःख दुःख त खोइ कसो गरी गयो, कसरी गऱ्यो बिर्सियो पो।
एक्लै जीवन बिताउनु भयो, बिहे पनि गर्नु भएन, किन त्यसरी?
के गर्नु, के गरेँ के गरेँ खै दुःख त गरेँ नि मैले त। भात तिउन पकायो, 3 बजी राति नै उठेर भात तिउन पाक्यो, नास्ता पानी बनायो, पुरी बनायो। अनि मैले कति गरेँ कति गरेँ त्यो ए यति यति एक पाथी एक पाथी आँटा मैदा मुसेर पुरी पोलेको पोलेको गऱ्यो। पुरी पोल्यो, एक ढाकी पुरी पोलेर राख्यो, त्यो पुरी सबै टाकटुक बिक्यो।
ए
मैले के गरेँ कसो गरेँ मैले।
सबै काम गर्नुभयो। अब जिन्दगी के रहेछ भनेर कसरी बुझ्नुभयो जिन्दगीलाई?
खोइ कसो रे बोक्यो, कसो बोक्यो।
जिन्दगी के होइन, के रहेछ जिन्दगी मम्मी? तपाईँले जिन्दगी के रहेछ भने कसरी भन्नुहुन्छ? जिन्दगी के रहेछ? जिन्दगी के, हाम्रो जिन्दगी जीवन के रहेछ?
हाम्रो जिन्दगी जीवन त्यही हो रहेछ, त्यही नै।
के रहेछ?
अब के रहेछ, के गर्नु, आफूले देखिँदैन।
अब कमायो कमायो
कमायो कमायो गमायो,
गमायो, अहिले केही छैन।
केही छैन।
छ छैन नि, न छोरा छ न बुहारी छ, छोरी चाहिँ थिएन।
छोरी थिएन, एउटै छोरो जन्मिएको, एउटै छोरो जन्मेर त्यसको बाउ खस्यो, अरू जस्तो भए पहिल्यै हिँड्ने थियो नि ल्यान्डिङ ल्यान्डिङ।
तर
अनि ठेक्कापत्ता गर्दै गर्दै नानी पिठिङमा बोक्दै ठेक्कापट्टा गर्दै गरेँ।
छोरा पालेर बस्नुभयो, पहिला जानु भएन।
कहाँ जानु पहिले
उहाँको बुवा चाहिँ, तपाईँको छोराको बुवा चाहिँ
मऱ्यो नि।
ए मऱ्यो? ए
त्यो छोरो जन्मेर 6 महिनामै मऱ्यो।
ला, अनि त्यहाँदेखि छोरा पाल्नुको लागि पिठुमा बोकेर हिँडेको हिँडेको गर्नुभयो। अनि त्यो
घाँसको भारी 3-5वटा गाई गोरु थियो, घाँसको भारी बोक्यो, नानी यहाँ तेर्सेर बोक्यो। घाँस काट्दाखेरि रलको लडाइँ राख्यो। अब मैले के यति दुःख गरेको,
तर 70 वर्षमा फेरि भेट्यो छोरा, त्यही छोराले चाहिँ फेरि राम्रोसँग 5 रुपियाँ पैसा पनि दिएन भन्नुहुन्छ, गुनासो गर्नुहुन्छ।
दिएन नि। लु चिया खा आमा है, पैसा थिएन यति रहेछ भने 5 रुपियाँ पनि दिएन।
लगभग 60-70 वर्ष भयो भेट नभएको। भेट नभएको कति भयो?
कति भयो त अनि त?
तपाईँ 95 भएपछि त नि 60-70 त भएछ त, 70 वर्ष त लगभग भएछ। 95 तपाईँको हुनुभयो भने होइन। अनि त्यत्रो वर्षमा कि बिहे गर्नु पर्थ्यो कि तपाईँले? बिहे गरेको बरु सुख पाउनुहुन्थ्यो कि?
के सुख पाउँछ बिहे गर्दा, झन् उही झन् बच्चा रोलङ हुन्थ्यो होला, के हुन्छ।
हो, त्यो त हो,
हामीले बिहे नगरेकै राम्रो।
हो नि, एकल जिन्दगी होइन बिताउनु भयो।
एकल जिन्दगी, खाए आफ्नो खुसी, नखाए आफ्नो खुसी।
छोरासँग गुनासो छ कि छैन?
मेरो छैन छोरासँग गुनासो।
भेट्नु त एकचोटि जे पनि यो भेट त फेरि हामीले गर्दाको मात्रै भेट भएको है। तर मिडिया किन ल्यायो भने तपाईँको बुहारीलाई गाली गरेछ। हामी नआएको भए तपाईँको भेटै हुँदैन थियो छोराको।
को नि त?
कहाँ हुन्थ्यो भेट?
हो हो,
भेट हुन्थ्यो त? हुँदैन थियो। के को लागि गर्नु त्यत्रो? अब यत्रो वर्ष पुग्यो, भेट कसरी हुनु?
अनि त
उमेर दिनदिनै गयो, दिन जाँदै जान्छ, भेट हुन्थ्यो? हुँदैन थियो।
नबिर्स अब जे होला होला।
अरू
अहिले भएको जिन्दाबाद मेरो लागि त, मेरो लागि त यो अहिले बस्ने नै जिन्दाबाद।
यहाँ अहिले बस्ने बुहारी स्याहार गर्छ, राम्रो स्याहार गर्छ, स्याहार गर्छ उसले, स्याहार गर्छ।
के अरे? गर्छ नि, भात पकाइदिन्छ।
ए
उसको छोरी छ, छोरीले भात पकाएर ल बज्यू भात खाऊ है भनेर भात पकाएर ल्याइदिन्छ मलाई।
ए माया गर्दछ। जे भए पनि आफ्नो नभए पनि भावनाको नाता गाढा हुन्छ। पहिले बुढाबुढीले भनेको सत्य हो कि सत्य हो रहेछ कि क्या हो? रगतको नाता भन्दा भावनाको नाता बलियो हुन्छ भन्थ्यो नि, त्यो हो, सत्य हो?
हो होला नि अब।
तपाईँ बुढापाकाले भनेको यो कहानी चाहिँ त्यो भावनाको नाता भन्दा रगतको नाता भन्दा भावनाको नाता बलियो हुन्छ भनेको थियो, त्यो हो रहेछ नि त। यो अहिले छेउमा बस्ने बहिनी त तपाईँको कोही पनि पर्ने होइन, छिमेकी मात्रै हो।
हो रहेछ। मेरो कोही छैन आफ्ना भन्ने मान्छे, म मर्दा नि एक छाक नुन बार्ने मान्छे पनि छैन मेरो, छैन नि। अब को छ खोइ?
म छु नि,
मेरो दाजुभाइ दिदीबहिनीहरू भइगयो छ है भन्नु, दिदीबहिनी पनि छैन।
म छु नि त, म आउँछु नि त, यहाँ फोन गरिहाल्छन्।
त्यो पनि तपाईँले थाहा पायो भने आउँछ नि, नपायो भने के आउनु?
होइन नि, मलाई यहाँ फोन गर्छ नि त तपाईँले, म यो बाटो हिँडिरहेको छु नि त, यो बाटो हिँडिरहेको छु म।
ए
अनि यो बाटो हिँड्दाखेरि मम्मी के भयो कसो भयो म सोधिरहन्छु।
के गर्नु, जिन्दगी भने यस्तै हुँदो रहेछ।
गाह्रो छ होइन, ठिकै छ अब होइन। अब उमेर लाग्यो भने मेरो उमेर पनि बरु तपाईँले नै लिनु होइन।
ठिकै छ। उहिलेको जस्तो भए, पहिले पहिलेको जस्तो भए चामल छैन, यति चामल दिएन म खोले पकाएर खान्छु भन्ने हुन्थ्यो। अहिले त सरकारले भत्ता पैसा दिएर राखेको छ बुढोपाकालाई। अब त्यही चामल 3 महिनामा 12,000 दिन्छ हाम्रो भत्ता भत्ता।
ए
अब त्यो 12,000 दिन्छ। अब
त्यसले खोले पकाएर खायो।
भातै पकाउँछ खान्छु, केही पनि छैन।
यो झोलामा के छ? किन झोला बोक्नु भएको?
के के दिन्छ के अरे ल्याएर बोक्छु नि।
ठिकै छ मम्मी, अब खुसी लाग्यो जस तपाईँले भेट्नु आएको। हामीले भेट्दाखेरि रिसाउनु त भएन नि?
को रिसाउनु म? मान्छे त ठाम्माउनु सक्दैन, चिन्नु सक्दैन। आँखै देख्दैन, तिम्रो अनुहार त देख्दैन, अनि के गर्नु?
ठिकै छ, रिसाउनु भएको छैन होइन त? रिसाउनु त भएको छैन नि?
म रिसाउँदैन।
ल ल, जस अब भेटिरहन्छौँ तपाईँलाई होइन।
ल
तपाईँको छोरा आयो भने जानु ल कि नजाने?
ल ल, जाने लागेर लाग्यो भने जाने नि,
ए
अब नलाग्यो भने के जानु र?
तर अस्ति मैले एउटा भिडियो देखेँ, भाइरल पनि भयो कि तपाईँको छोराले चाहिँ म लाँदिनँ भनेपछि मेरो पनि मन दुखेर आएको भेट्न तपाईँलाई।
ए
आमा भनेको किन्नु पाइँदैन, आमा र बुवा किन्नु पाइँदैन, जति यो संसारको जति पैसा थुपारे नि किन्नु पाइँदैन।
कहाँ पाउँछ त?
त्यो भएर मलाई चित्त दुख्यो कि
अब चित्त त दुख्छ त। अब लाग्यो मेरो मुखमा मात्रै सिधो मात्रै लान्छु भन्छ कि लाने नै हो कि, त्यो पनि थाहा छैन मलाई।
लान्छ होला। ल आमा, यति नै कुराकानी गरौँ, दुःख सुख त्यस्तै हो।
ला ला
दर्शकबिन, यहाँ मूलघाट, यो मूलघाटमा छु म। यहाँनिर तमर खोला ठुलो छ। अनि यो चाहिँ मूलघाट नबनिन्जेल यो मूलघाटमा कामदार ल्याउने नै आमा रहेछ र अझै पनि उहाँ 95 वर्ष हुनुभयो।
ला,
तपाईँहरूले सहयोग पनि गर्न सक्नुहुन्छ। आमाको कोही छैन, कोही छैन होइन त?
कोही छैन यहाँ, कोही कोही छैन मलाई लागि यो।
अनि भरे मर्दा पर्दा र हेर्दा पनि छैन, कतिखेर सास गयो हेर्ने पनि छैन,
ए छैन, हेरे पनि नहेरे पनि छेउमा छ, यही भएको त्यही मात्रै हो।
त्यही मात्रै छ। ल आमा, ल नमस्कार, ल ल नमस्कार, ल।
नमस्ते।